सम्हाल्न सक्ने अवस्था छैन, आफूलाई अचेत अवस्थामा हुनुहुन्छ परिवारका आफन्तहरू। निकै दुःखद घटना घटेको छ। आज 4 दिनपछि उहाँको शव फेला परिसकेपछि आज उहाँको कर्णाली पुल नजिकै यो कर्णाली नदीमा चाहिँ उहाँको दाह संस्कार।
मान्छेले भनेर हुँदैन, त्यति हद घमण्डी घमण्डी बाटो सिधै जाँदा केटो मर्छ। हामीले यहाँ रोया हौँ, त्यहाँ हात तल भूमि कसरी भयो।
त्यही त।
हालिदियो भने हाम्रो के
हजुर, मैले त भुवै खोला हालेर आएको हौँ, अब किन हाल्ने? हजुर, नै नै उठाउने होइन।
बुवा बितेको त उनै भएन, आजबाट बाबा सबै मरिगए। मेरी बुवा यस्तो के गरिस् के तैँले? मेरी आमा बुवा म छु नि, यसरी टाउको मात्रै कहिले रिसाएन।
फुपूहरू सिधै हुर्किया त।
आमा हुनुहुन्छ उहाँ? आमा?
फुपू।
ए।
आमा उता। बाबुले कान्छी लाउने फुपूहरू बाजे बजे छ। हाम्रो के अरे नाम।
अन्तत आज जुन बेपत्ता लोकेन्द्र शाही हिजो फेला परिसकेपछि टिकापुरको सनकट्टी घाटमा फेला परिसकेपछि उहाँको दाह संस्कार अहिले सम्पन्न भइसकेको छ। आदरणीय 30 वर्षीय लोकेन्द्र शाही जुन कर्णाली पुलबाट हाम फालेर बेपत्ता हुनुहुन्थ्यो, आज उहाँको अन्तिम दाह संस्कार हुँदैछ। लोकेन्द्र शाही समाजका एउटा असल व्यक्ति हुनुहुन्थ्यो आज, त्यसैले चिसापानी आज एकदमै शोकमा डुबेको हामी देख्न सक्छौँ। चिसापानीका सम्पूर्ण व्यक्तित्वहरू आज देख्न सक्नुहुन्छ। अन्तिम दाह संस्कारका लागि चाहिँ यही कर्णालीको यो किनारमा उहाँको दाह संस्कार हुने तयारी भइरहेको छ। हामी लोकेन्द्र शाहीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ यस्तो दैवको लीला भनौँ के कसरी चाहिँ त्यहाँ हाम फाल्न पुगे। हामी उहाँप्रति चाहिँ एकदमै परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। तपाईँ देख्न सक्नुहुन्छ यतातिर थुप्रै चिसापानी आज शोकमा छ। चिसापानीका सम्पूर्ण व्यक्तित्वहरू आज एकदमै शोकाकुल डुब्नु भएको छ।
आज कोठामा चाहिँ।